नमस्कार, दृष्टिकोण पडकास्टको यो अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म दीक्षा। श्रम संस्कृति पार्टीबाट समानुपातिकमा सांसद बन्नुभएकी रुबी कुमारी ठाकुर, जो अहिले प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएको छ। इतिहासकै कान्छी उपसभामुख बन्नुभएकी रुबी कुमारी ठाकुर आखिर को हुन् त? रुबी कुमारी ठाकुरको जन्म विक्रम सम्वत 2057 साल चैत महिनाको 18 गते धनुषा जिल्लामा बुबा सोगराथ ठाकुर र रेणु ठाकुरको कोखबाट तेस्रो सन्तानका रूपमा जन्म भयो।
मेरो घरमा आमा बुवा छ अनि चार बहिनी अनि दुईटा भाइ।
चार बहिनीमा तपाईँ तेस्रो छोरी।
थर्ड नम्बर, तेस्रो भन्नु न।
हाल उहाँका परिवार धनुषा जिल्लाको मझेलिया क्षेत्रमा बसोबास गर्दै आएका छन्। मध्यमवर्गीय परिवारमा हुर्किनु भएकी रुबी कुमारी ठाकुर आफूसँग चार बहिनी र दुई भाइ सहित ठूलो परिवारमा सामान्य आर्थिक अवस्थामै हुर्किनुभयो। उहाँका बुबा सोगराथ ठाकुर वैदेशिक रोजगारीका लागि साउदी अरबमा कार्यरत हुनुहुन्छ भने आमा रेणु ठाकुर कृषक साथै गृहिणी हुनुहुन्छ। घरको आर्थिक अवस्था सामान्य भए पनि परिवारले शिक्षा र आत्मनिर्भरतालाई उच्च प्राथमिकता दिएको थियो। ठाकुरको परिवार आफ्नै सानो जमिनमा बसोबास गर्दै बटैयामा खेती गरेर जीविकोपार्जन गर्दै आएका थिए।
अरूजनाको खेत लिएर अहिले पनि गरिरहेछ अध्यामा, अनि बटैया भन्छ त्यसलाई। अनि अहिले पनि गरिरहेछ खेतबारी। अनि किसान छ मेरो मम्मी। अनि बुवा विदेश भएर गइसक्यो त, अनि अहिले फर्किनु भएको 2 महिनाको छुट्टी छ।
रुबी कुमारी ठाकुरले जनकपुर धाम 14 स्थित श्री सोहनी माध्यमिक विद्यालयबाट एसईई परीक्षा उत्तीर्ण गर्नुभएको हो। त्यसपछि उहाँले प्राविधिक शिक्षातर्फ लागेर बलरा पोलिटेक्निकबाट 3 वर्षे डिप्लोमा इन इन्जिनियरिङ अध्ययन गरिरहनु भएको छ।
अहिले इन्जिनियरिङ पढिरहनु भएको चाहिँ धनुषामै हो कि कता हो तपाईँले?
त्यहाँ बलरा पोलिटेक्निक धनुषा क्षेत्र चनाइतिर।
धनुषामै हो।
अध्ययनसँगै उहाँले धनुषाकै एक कन्सल्टेन्सीमा करिब 20,000 रुपैयाँ मासिक तलबमा काम सुरु गर्नुभयो। इन्जिनियरिङ अध्ययनकै क्रममा उहाँले 2D तथा 3D design मार्फत घरको नक्सा बनाउने सिप हासिल गर्नुभयो। इन्जिनियरिङ अध्ययन गरिरहनु भएकी ठाकुरले पढाइलाई निरन्तरता दिने योजना रहेको बताउनुहुन्छ।
दुवै कन्टिन्यू गर्छु अनि राजनीति पनि कन्टिन्यू।
पढाइ पनि कन्टिन्यू, यता राजनीतिमा पनि कन्टिन्यू गर्ने।
उहाँको राजनैतिक यात्रा लामो छैन, तर छोटो भए पनि प्रभावशाली र प्रेरणादायी छ। सुरुमा उहाँ आफू सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङका विचार र अभियानबाट प्रभावित हुनुभयो।
सरको भिडियोहरू अनि नेट अनि फेसबुकतिर म पनि हेरिरहेको थियो। मलाई धेरै राम्रो लाग्यो, त्यही भएर यो पार्टीमा जोडेको थिएँ।
हर्क साम्पाङको काम गर्ने शैलीप्रति प्रभावित हुँदै बिस्तारै हर्क साम्पाङलाई फलो गर्न थाल्नुभयो। जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि उहाँलाई राजनीतिमा जोडिने विचार पैदा भयो। त्यसपछि श्रम संस्कृति पार्टीमा आबद्ध हुने इच्छा जाग्यो।
पहिला त म त्यो पार्टीलाई पनि अनि अध्यक्षज्यूलाई पनि चिनिरहेको थिएन, तर यी जेनजी आन्दोलन भएपछि मलाई राजनीतिमा इन्ट्रेस्ट पनि जागे। अनि म पनि केही गर्छु रे, मधेस प्रदेशको छोरी छु, म पनि केही गर्छु राजनीतिमा, मलाई पनि इन्ट्रेस्ट पनि भयो। अनि मधेस प्रदेशको टिमहरूकोसँग अनि यति नम्बर खोजेर अनि म कन्ट्याक्ट गरेँ सरसँग, अनि त्यसपछि त्यो पार्टीमा जुरेको थिएँ।
धनुषाकै एक कार्यक्रममा हर्क साम्पाङसँग प्रत्यक्ष भेटपछि उहाँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो र पार्टीका कार्यक्रम तथा अभियानमा सक्रिय रूपमा सहभागी हुन थाल्नुभयो। उहाँले माटोलाई भोट भन्ने नारासहित मतदाताको घर दैलोमा पुगेर जनसम्पर्क विस्तार गर्न थाल्नुभयो। यही सक्रियताका कारण उहाँलाई समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य सांसद बन्ने अवसर प्राप्त भयो, जसलाई उहाँले स्वयं अप्रत्याशित अवसरका रूपमा लिनुभएको थियो।
मम्मी पनि सरप्राइज भइसक्यो, म पनि सरप्राइज भएको।
है, सोच्नु भएको थिएन?
हजुर, म सोचेको थिएन नि।
25 वर्षको उमेरमै श्रम संस्कृति पार्टीबाट सांसद बन्नुभएकी रुबी कुमारी ठाकुर संघीय संसदमा सबैभन्दा कम उमेरको प्रतिनिधि बन्नुभयो। उहाँको यो उपलब्धिले नयाँ पुस्तामा उत्साह र प्रेरणा थपेको छ। रुबी कुमारी ठाकुर सामाजिक न्याय र समानताका मुद्दामा स्पष्ट धारणा राख्नुहुन्छ। दाइजो प्रथा उन्मूलन, बालविवाह अन्त्य, बेरोजगारी समस्या समाधान, महिला अधिकार तथा सशक्तिकरण जस्ता विषयमा संसद मार्फत प्रभावकारी काम गर्ने उहाँको प्रतिबद्धता छ।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेशमा अहिले दहेजको कारण धेरै जनताहरू अनि महिलाहरू पीडित भइरहेछ। त्यो दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्। अनि युवाहरूको बेरोजगारी धेरै छ त्यहाँ मधेस प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस् त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई। अनि त्यहाँ कृषिहरूको अवस्था यति गम्भीर छ, त्यो कृषिहरू सिँचाइको पानीको लागि यति अभाव छ, यो कारणको लागि किसानहरू, म पनि एउटा किसानको छोरी हो, यो सबै थोक भोगेर आएको, तर यो सबै अहिलेदेखि सरकार चेन्ज भइरहेछ, तर यो कृषिको समस्या अनि दहेज प्रथाको समस्या हल भइरहेछन्। यो सबै दुवैको समस्या हल होस्, म सरकारलाई अनुरोध गरिरहेको छु। हस्, धन्यवाद।
सामान्य जीवनबाट राजनीतिमा प्रवेश गर्नुभएकी उहाँले व्यक्तिगत समस्याभन्दा जनताको समस्यालाई प्राथमिकता दिनुपर्ने धारणा राख्दै आउनु भएको छ। साथै उहाँले सांसदको जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्दै इन्जिनियरिङ बीई अध्ययन पूरा गर्ने र 5 वर्षपछि मात्र व्यक्तिगत जीवनबारे सोच्ने योजना बनाएको पनि बताउनुहुन्छ। प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2/3 नजिकको सत्तापक्षको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनपछि विक्रम सम्वत 2082 साल चैत 27 गते शुक्रबार रुबी कुमारी ठाकुर उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभयो,
माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
जसले उहाँको राजनीतिक यात्रामा ऐतिहासिक उपलब्धि थपेको छ। सामान्य परिवारबाट राष्ट्रिय राजनीतिमा पुग्नुभएकी रुबी कुमारी ठाकुरलाई नेपालको नयाँ पुस्ताको आशा र सम्भावनाको प्रतीकका रूपमा हेरिएको छ। सीमित स्रोत र अवसरका बावजुद छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सफल उहाँको राजनीतिक यात्रा आगामी दिनमा अझ सशक्त बन्ने अपेक्षा गरिएको छ। नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरसँगको विस्तृत कुराकानी हेर्नको लागि तपाईँले हाम्रो दृष्टिकोण पडकास्टको अघिल्लो श्रृङ्खलामा गएर हेर्न सक्नुहुनेछ।